This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कहिलेकाहीँ रचना पछाडि रचना गर्वको कुरा गर्नुपर्दछ, त्यसैगरी अन्तर्वार्तामा पनि अन्तर्वार्ता गर्वको कुरा गरियो भने त्यसको त्यो महत्ता, त्यसको गरिमा र त्यसले त्यसको तयारीको एउटा महत्त्व झल्किन्छ। आजका अतिथि इतिहासविद डाक्टर महेश राज पन्तसँग यो करिब करिब तमसो मा ज्योतिर्गमयको श्रृङ्खलाहरू सुरु भएदेखिकै प्रयत्न आज मात्रै त्यो साकार रूप ग्रहण गरेको हो। उहाँको अन्तर्मुखी स्वभाव र विशेष गरी आफ्नो काममा नै अनवरत रूपमा साधना गर्ने स्वयं सुखाएका कारणले गर्दाखेरि श्रव्य दृश्य माध्यमको त यो दुर्लभ मध्येको पनि दुर्लभ कुराकानी हुँदै हो। त्यसैले थोरै पृष्ठभूमिको चर्चा गर्नुपर्छ। आजका हाम्रा अतिथि 2001 साल भदौमा काठमाडौँमा जन्मिनुभयो। ताजा चर्चाको कुरा गर्दा पद्मश्री साधना सम्मानबाट यो वर्ष सम्मानित हुनुभएको छ। सम्मान ग्रहण गर्न त बाँकी नै छ, सम्भवतः कोजाग्रात पूर्णिमाको भोलिपल्ट त्यो अनुष्ठान होला। नेपाली भाषा, संस्कृति र इतिहास अन्वेषण र इतिहास सच्याउने अभियन्ता मात्रै होइन, करिब करिब नेपालको इतिहासलाई, आधिकारिक इतिहासलाई अहिले हेर्ने हो भने संशोधन मण्डलको प्रतिशतमै गर्ने हो भने 70-75% संशोधन मण्डलको पोल्टामा पर्छ। पिता नयराज पन्तले स्थापना गरेको पाठशालामा संस्कृत वाङ्मय र नेपालको इतिहासको अध्ययनबाट त्यसरी उहाँको अध्ययन श्रृङ्खला सुरु भयो। उहाँसहित 42 जनासम्म पुग्नु भएको थियो संशोधन मण्डल अभियानमा, त्यो अध्ययन पद्धतिमा। त्यसैको अध्ययनलाई औपचारिक रूपमा विद्यालय विश्वविद्यालय नगए पनि जर्मनको ह्याम्बर्ग विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभयो र नेपाली, संस्कृत, अङ्ग्रेजी, हिन्दी भाषामा कलम चल्छन्। नेवारी, जर्मन, फ्रेन्च, त्यसै गरी अरू कैयौँ भाषामा उहाँ पढ्न र ती भाषाबाट उल्था गर्न पनि सक्नुहुन्छ। 650 भन्दा बढी शोध लेखका साथै नेपाली र अङ्ग्रेजी भाषामा एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। इतिहास प्रधान पत्रिका पूर्णिमाका संस्थापक सम्पादक र अहिले पनि सम्पादक नै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी समसामयिक भन्दा फरक फराकिलो र यो दर्शनीय मात्रै होइन सङ्ग्रहणीय अन्तर्वार्ता हुन्छ भन्ने हाम्रो अपेक्षा हो। हामीसँग हुनुहुन्छ डाक्टर महेश राज पन्त। डाक्टर पन्त, स्वागत छ यहाँलाई। मैले अन्याय त गरिनँ तपाईँलाई सुरुमा।
नमस्कार। छैन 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 छैन।
यो इतिहासलाई कसरी बुझ्ने, इतिहासको अध्ययन श्रृङ्खला के हो, कसरी इतिहासलाई पर्गेल्ने? किनभने हाम्रो विश्वविद्यालयमा जुनसुकै विषय जुनसुकै विधा पढौँ त्यसका लागि हामीले हाम्रै स्रोतहरू पाउँदैनौँ। अथोरिटीका लागि हामीले पाश्चात्य विद्वानहरू अथवा उनीहरूले तयार गरेको पाठ्यक्रम नै आधिकारिक ठान्नुपर्छ। इतिहास पनि करिब त्यस्तै थियो। तपाईँहरूको आगमन पश्चात चाहिँ अब इतिहास चाहिँ नेपालीले लेखेको इतिहास पढ्न पाइने त्यो एउटा मात्रै विधा हो। त्यसैले के हो त्यो इतिहासको अध्ययन भनेको, त्यो अध्ययनको श्रृङ्खला भनेको के हो?
हजुर, इतिहासको अध्ययन त हामी कहाँ चाहिँ अब 5औं शताब्दीदेखि नै अब त्यो राजाहरूका अभिलेख छन्। राजाहरूले चाहिँ अभिलेख राख्दाखेरि म चाहिँ फलानुको छोरा, फलानुको नाति, फलानुको फनाति र चाहिँ भन्दा भन्दै गएर उनीहरू रामचन्द्रसम्म पनि र चाहिँ जोडिन सक्छन्। एउटा कस्तो भने पौराणिक ढङ्गको इतिहास चाहिँ हामी कहाँ चाहिँ आदिकालदेखि नै थियो र अब त्यसैलाई हामीले चाहिँ इतिहास मानेर चाहिँ अगाडि गइरहेका थियौँ। र अनि पछि भारतवर्षमा अनि पाश्चात्य शक्ति आएपछि अहिलेको ढङ्गको इतिहास आयो। यो इतिहास आएपछि के भयो भन्नुहोला भने त्यो चाहिँ तात्कालिक ऐतिहासिक सामग्रीहरू चाहिँ हेर्ने, अभिलेख हेर्ने, अनि पछि त्यो चाहिँ टकहरू हेर्ने, यसरी चाहिँ अलिअलि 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 गरेर इतिहास जोड्ने काम चाहिँ सुरु भयो। जस्तो कि भारतवर्षमा अङ्ग्रेज आउनुभन्दा अगाडि पनि त्यो अभिलेखहरू त त्यहाँ थुप्रै थिए। अब त्यसको त्यो चाहिँ लिपि थाहा थिएन। अनि पछि त्यो मान्छेहरूले त्यो के गर्यो भने यो कुन त्यो चाहिँ लिपि हो भनेर उनीहरूलाई एकदम उ भयो, सन्देह भयो।
खुट्याउनै गाह्रो।
उनीहरूले अनि के गरे भने कति त्यो अभिलेखहरूमा एकापट्टि त्यो चाहिँ उसमा चाहिँ ग्रिक भाषामा, यतापट्टि संस्कृतमा अथवा चाहिँ र यो प्राकृतमा उनीहरूले यसरी र यो चाहिँ ग्रिकको यो अल्फाको अर्थ चाहिँ हाम्रो यो अ हुँदो रहेछ, एक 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 गरेर त्यो हाम्रो चाहिँ हराइसकेको लिपिलाई चाहिँ उद्धार गरे। त्यसपछि भारतवर्षमा चाहिँ इतिहासको रचना गर्ने कामको चाहिँ सुरुवात भयो। त्यही कामको चाहिँ अब हामी कहाँ पनि विक्रम सम्वत 1937मा भारतबाट खास गरी भगवानलाल इन्द्रजीत भन्ने त्यो चाहिँ प्राचीन त्यो चाहिँ लिपि विशेषज्ञ आउनुभयो। आएर त्यो चाहिँ नेपालका चाहिँ 23वटा अभिलेखको अध्ययन गर्नुभयो, त्यसको चाहिँ छापा दिनुभयो, एक एक अक्षर गरेर पढ्नुभयो र त्यसको अनुवाद गर्नुभयो र त्यसको व्याख्या गरेर 1937देखि चाहिँ नेपालको इतिहासको प्रामाणिक इतिहास अध्ययन गर्ने परिपाटी बस्यो। त्योभन्दा अगाडि अनि विक्रम सम्वत 1848मा भारतबाट र यो कर्कप्याट्रिक भन्ने एउटा चाहिँ सैनिक आए। उनको चाहिँ के भने उनले पनि एउटा चाहिँ एकाउन्ट अफ नेपाल भन्ने किताब छापे।
हजुर,
त्यहाँ पनि उनले थाहा पाएसम्म अलिअलि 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 गरेर चाहिँ इतिहास रचे। यसपछि 1858मा ह्यामिल्टन आए। ह्यामिल्टनले चाहिँ र काठमाडौँ खाल्डोको मात्र नभएर र त्यो 22-24 राज्यको पनि जगेर्ना गरे। यसपछि आए चाहिँ डेनियल राइट भन्ने चाहिँ यहाँको एम्बेसीमा चाहिँ डाक्टर भएर आएका थिए। उनले हाम्रो एउटा चाहिँ वंशावलीको अनुवाद गरेर अङ्ग्रेजीमा छापेर हिस्ट्री अफ नेपाल भन्ने नाउँले छापे।
ड्यानियल राइटकै विषयमा त तपाईँले कतै अन्तर्वार्तामा अथवा कतै लेखेरै भन्नुभएको छ, यो 19औँ शताब्दीमा छापिएका लोककथा दन्त्यकथा समेत सत्य घटनामा घोलेर पुस्तक लेख्यो, त्यसलाई इतिहास भन्ने।
छ मैले हो त्यही हो, त्यही हो, त्यही हो नि होइन, त्यही त।
इतिहास भन्ने कि नभन्ने? इतिहास भन्ने कि परिहास भन्ने?
र अनि पछि हेनरी एम्ब्रोस ओल्डफिल्डले पनि त्यो जङ्गबहादुरको पालामा आएर यस्तो काम गरे। तर यो के थियो भने उनीहरूले त्यो चाहिँ लेखेको चाहिँ के थियो, उनीहरूले त्यो चाहिँ देखेको त्यो चाहिँ कुरा हाले के चाहिँ हाम्रो यो चाहिँ अनुश्रुतिमा भएका कुराको भर परे। तर 1937मा चाहिँ र चाहिँ भगवानलाल आएपछि चाहिँ र त्यो बाटो चाहिँ फरक भयो। अनि पछि उनी पछि त्यो चाहिँ सेसिल टेन्डल भन्ने र त्यो चाहिँ केम्ब्रिजका प्रोफेसर आए, उनले पनि अभिलेख पढे। यसपछि फ्रान्सका चाहिँ सिल्मा लेभी आए। यसरी हाम्रो प्रामाणिक ऐतिहासिक सामग्रीको अध्ययन गर्ने परिपाटी बस्यो। अनि नेपालमा चाहिँ अब यस्तोमा अलिकति रुचि राख्ने चाहिँ राजगुरु हेमराज शर्मा थिए। तर उनकै कामबाट अनुप्राणित भएर चाहिँ बाबुराम आचार्यले चाहिँ त्यो चाहिँ लिच्छवी कालका अभिलेखहरू यस्ता यस्ता कागजपत्रहरू अनुश्रुतिको भरमा होइन कि तात्कालिक सामानको आधारमा इतिहास अध्ययन गर्नुपर्छ भन्नेमा चाहिँ लाग्नुभयो। त्यसपछि 1997मा नयराज पन्तले आएर एउटा सङ्गठित रूपमा नै आफ्नो एउटा पाठशाला चाहिँ खोलेर अब यस्तो खालको अध्ययन गर्नको लागि अर्कै प्रकारको शिक्षा चाहिन्छ, वर्तमान शिक्षा पद्धतिलेबाट यो काम गर्न सक्दैन भन्ने अनुभूति गरेर उहाँले एउटा पाठशाला खोल्नुभयो। त्यसमा तपाईँले भन्नुभयो अनुसार 41-42 जनासम्म पनि त्यो चाहिँ विद्यार्थी थिए।
त्यो 1997मा सुरु भए पनि वैधानिक आधिकारिक नाम संशोधन मण्डल चाहिँ 2009 सालमा पायो होइन?
18 सालमा मात्रै हो, 18 सालमा मात्रै
18 सालमै, 9 सालदेखि नै त्यो नाममा त थियो संशोधन मण्डल त।
होइन, इतिहास संशोधन भनिन्थ्यो है, र त्यो पर्चाहरू छापिन्थ्यो है। अनि त्यो के हो भने अब यहाँ चाहिँ भारतबाट र चाहिँ इतिहासको पढाइ त हाम्रो यता कलेजहरूमा थियो होइन, चन्द्र कलेजमा थियो, र चाहिँ रुद्रराज पाण्डे र भैरव बहादुर प्रधानले चाहिँ इतिहासमा एमए गरेर आउनुभयो। उहाँहरूको चाहिँ कस्तो भयो भने यो रेडिमेड किताबबाट पढ्ने, उहाँहरूलाई चाहिँ कुनै कुनै कन्टेम्पोरेरी सामान चाहिएर हजुरले अगाडि राखिदिनु भयो भने उनीहरूले त्यसको भाषा पनि बुझ्दैनन्, लिपि पनि बुझ्दैनन्। अरूले पढिसकेको चाहिँ किताब, अरूले त्यो चाहिँ लेखी
निकालिसकेको निष्कर्ष।
को आधारमा र चाहिँ दोस्रो श्रेणीका भयो। अनि पछि हाम्रो चाहिँ पिताजीले चाहिँ के विचार गर्नुभयो भने यसरी त त्यो त्यसले पनि त्यो अङ्ग्रेजले नै गरेको काम खाइ उ गर्ने भयो, उ गर्ने के अरे चाहिँ समराइज गर्ने काम मात्रै भयो, यसकारण यसमा गर्न हुन्न भनेर उहाँले चाहिँ गल्ली गल्लीमा आफूले पनि अनुसन्धान गर्नुभयो, आफ्ना त्यो चाहिँ चेला चपेटाहरूलाई पनि गर्नुभयो। त्यसबाट एउटा के भयो भने हजुरले भन्नुभयो जस्तै नेपालको इतिहासको फन्डमा चाहिँ आमूल परिवर्तन भयो। करिब 80-85% चाहिँ हाम्रै खोजीले भयो।
र सँगसँगै नयराज पन्तको के पनि जिकिर जिर र अभ्यास थियो भने तपाईँ जुन भाषाको सन्दर्भ ग्रन्थलाई उप्काउन खोज्नुहुन्छ त्यसको स्रोत भाषा नजाने हुँदैन।
त्यही
त्यही भएर संशोधन मण्डलका प्राय सबैले संस्कृत, नेवारी लगायत जुन जुन भाषामा ग्रन्थ उपलब्ध हुन्छन् त्यो अनिवार्य जान्नै पर्ने भयो।
त हो हो हो,
त्यसैले तपाईँ बहुभाषिक भएको श्रेय अथवा कारण त्यो
एउटा कारण त्यो पनि होला है। अनि पछि हुन त भयो, अब हाम्रो संशोधन मण्डलको काम चलेको भए हाम्रो यो चाहिँ नेपालको त्यो उ छ नि त्यो ह्युम्यानिटीको आधाभन्दा र चाहिँ बढी विषयमा हामीहरू आत्मनिर्भर हुन्थ्यौँ।
निर्भर।
अब हाम्रो त्यो काम चाहिँ त अब के हो भने सरकारबाट त्यो भएन, स्वीकृत पनि भएन, यसको लागि हामीले त्यो कोसिस पनि गरेनौँ होइन। अब त्यो चाहिँ 42 जनामा त्यो घट्दै घट्दै गएर इतिहास संशोधनको एउटा पाम्पलेट छापिन्थ्यो, 21 जना भए। यसमा पनि घट्दै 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 गएर अब यो
अहिले त दुईजना होला होइन
अहिले त दुईजना
दाजुभाइ, डाक्टर महेश राज पन्त अहिले संवादमा र दिनेश राज पन्तलाई हामीले 1-1.5 वर्ष अगाडि तमसो मा ज्योतिर्गमयमै कुराकानी गरेका थियौँ।
हो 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 हो। अब यस कारणले यो के भयो भने अब यो त हाम्रो चाहिँ देशको बौद्धिक इतिहासको लागि त यो त सानो काम भएको थिएन। मेरो आँखामा त नेपालको त्यो चाहिँ 2000 वर्षको इतिहासमा त्यो चाहिँ दुईवटा मान्छे मात्र चाहिँ जन्मे भन्छु। एउटा चाहिँ पृथ्वीनारायण शाह, एउटा मेरो आफ्नै बाउ। हुन त मैले आफैले भन्नु यो चाहिँ र कति चाहिँ
त्यो कसरी कसरी
किनभने त्यो चाहिँ दुवैजनाले राष्ट्रिय आँखाले हेरे। अब अहिले नि अब अब यो भारतको पक्षका शासक छन् भने चाहिँ र चाहिँ चिनको चाहिँ विरोध गर्छन् होइन, देखेकै छौँ नि हामीले। र चाहिँ चिनको पक्षका शासक चाहिँ भारतको विरोध गर्छन्। यसरी त्यो चाहिँ पृथ्वीनारायण शाहले सम्झौता त गरेनन् नि। अहिले हाम्रो यो पछि आउँछ, त्यो उपदेशको कुरा पनि आउँछ। उनीहरूले सर्वतोभावले त्यो चाहिँ नेपाललाई केन्द्रगत राखेर त्यो गरे। अब त्यो चाहिँ पृथ्वीनारायण शाहसँग अब त्यो चाहिँ नयाँ पन्त तुलना गर्नु त अलि कस्तो कस्तो होला होइन।
अतिशयोक्ति नै होला।
तर यो राष्ट्रिय, त्यस्तो राष्ट्रिय दृष्टिकोण राखेर अर्को मान्छेले काम गरेको छैन।
कृति राख्ने पनि राष्ट्रिय चिन्तन त हामी पनि गरौँला, तर त्यो कृति राख्नु पर्यो।
त्यही त
युग युगसम्म नेपाल के हो, नेपालीत्व के हो।
त्यसको लागि सङ्घर्ष गर्ने होइन। अब त्यो यस कारणले संशोधन मण्डलले चाहिँ संशोधन मण्डलको यो कामलाई हामीले यसलाई अघि बढाउन सकेनौँ। अब त हेर्नुहोस् न, अब अहिले संशोधन मण्डलमा पढ्नेमा सबभन्दा कान्छो मेरो भाइ, उनी 70 वर्ष भयो होइन।
उहाँ नि 70 कटिसक्नुभयो।
भनेपछि अब अर्को पुस्ता त आएन। यसकारण अब एउटा आइसकेको एउटा चाहिँ उम्रिसकेको रुख चाहिँ अकाण्डमै भाँचियो
तपाईँहरूले संशोधन मण्डलले केही केही इतिहासमा आज पनि हामीले त्यो भ्रम पालिरहेछौँ, जनक भन्ने एउटा राजा हो भन्ने, त्यो होइन।
हो नि।
तपाईँहरूले त्यो प्रमाणित गरिदिइसक्नु भएको छ।
हो तमसो हो त्यो, हो
अहिले पनि हामी त्यो भन्दै हिँडेका छौँ, त्यो एउटा वंशको चिज हो, तर राष्ट्रिय विभूति भनेर जनक भन्ने पात्र बनाएको
त्यो मैले त्यसो खण्डन गरिदिएको छु।
छ। तर खोइ त हामी पनि त्यही भ्रममा छौँ। मैले तपाईँसँग अन्तर्वार्ता गर्दा मात्रै त्यो त्यस्ता अलिअलि खोज गर्दाखेरि ती कुराहरू पाएँ।
हो हो हो
हामी लडाइँमा हार्ने अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापालाई चाहिँ राष्ट्रिय विभूति भन्छौँ र
थापालाई उजिर सिंह थापा,
लाई चिन्दैनौँ लडाइँमा जसले जिते अङ्ग्रेजहरूलाई।
किनभने अङ्ग्रेजले चाहिँ आफूसँग हार्नेको चाहिँ तारिफ गरिदियो होइन। हो
त्यसैले त अब उनीहरूले लेखिदिएको इतिहास त उनीहरूकै सापेक्षमा यस्ता वीरलाई पनि हरायौँ भनेपछि भनेर आफ्नै
हो नि त, त्यही त गौरव बढ्ने भयो नि,
शत्रुको के अरे प्रशंसा गरिदियो भने त, अथवा आफूले हारेका प्रशंसा गरिदियो भने त गौरव बढ्छ।
आफ्नो गौरव बढ्ने भयो। त्यही त, त्यही त हो,
हाम्रो राष्ट्रिय विभूतिको घोषणा गर्ने मापन र मापदण्डै के त? किंवदन्तीका पात्र।
त्यही त भने नि। अब हेर्नुहोस् न, त्यो मात्र होइन, अब फेरि त्यो चित्र बनाउँछ नि, अंशुकर्माको चाहिँ चित्र बनाएको छ, सीताको चित्र बनाएको छ। अब त्यो त अब हाम्रै यतै भनौँ न सिंहदरबारमा त्यो चाहिँ पृथ्वीनारायण शाहको शालिग राखेको छ, यसो औँला ठडाएको है, फेरि उलाएको छ त्यो के भने चाहिँ श्रीपेच लगाएको त्यो चाहिँ ज्वाराती ज्वारातको कहाँ पाउनु त्यत्रो त्यो चाहिँ ज्वारा आउन त्यहाँ पृथ्वीनारायण शाहले काल्पनिक। हामीलाई इतिहास चाहिँदैन। र यो बाबुराम आचार्यले एकचोटि भन्नुहुन्थ्यो, जागिर खानालाई त्यो चाहिँ 3 पुस्ता चाहिने भएको भए हजुरबाउको नाउँ पनि त्यो चाहिँ धेरैले थाहा हुन्थेन।
त्यस्तो है। जबकि खासमा त इतिहास राजनीतिको जरा हो र राजनीति इतिहासको फल हो।
त्यही त, त्यही त,
इतिहास विभागमा अहिले शून्य छ, त्रिभुवन विश्वविद्यालयमा मान्छे छैन,
त्यही त, त्यही त, त्यही त। हामी त कस्तो भने चाहिँ डेथ भएपछि त्यो चाहिँ आगोमा हाम्रो चाहिँ जनपत्रिका चाहिँ च्यात्ने हौ नि हामीहरू त होइन।
हो नि।
हामी चाहिँ इतिहासलाई रक्षा गर्दैनौँ होइन। यसकारण चाहिँ अब त्यो अहिले कमसेकम हाम्रो कामबाट चाहिँ के भयो भने अहिले चाहिँ हरेक सब्जेक्टको अथोरिटी र चाहिँ पाश्चात्यहरू छन्। अब यो चाहिँ भाषाशास्त्रका अथोरिटी उतै छन्, पश्चिममै छन्। हाम्रा यी चाहिँ महान महान भाषाशास्त्रीहरू के भन्छन् भने फलानुसँग मैले चाहिँ 2 महिना सङ्गत गरेर आएको
नोम चोम्स्कीसँग सङ्गत गरे भन्छन्।
है। अब हाम्रो चाहिँ के छ भने पाश्चात्यहरूकै पनि त्यो चाहिँ नेपाल सम्बन्धी किताब हेर्नुहुन्छ भने हाम्रो चाहिँ पत्र पत्रमा चाहिँ उद्धरण छन्। यसकारण अथोरिटी हामी के आयो। अब त्यो अथोरिटी चाहिँ अब त्यो अथोरिटी चाहिँ कति वर्ष अट्छ त्यो मलाई थाहा छैन। फेरि चाहिँ पश्चिमबाट एउटा मान्छे आउँछ अनि पावर पोइन्टमा त्यहाँ राख्छ, ल यो चाहिँ र त्यो मानदेवको अ यो हो, आ अक्षर यो हो, क अक्षर यो हो भनेर उसले पढाउँछ। हाम्रा त्यो केटाकेटीहरू चाहिँ ओहो भनेर पढ्छन्। हामीले गरेको काम सानो काम गरेको होइन, तर हामीले आफ्नो एउटा आधारशिला पनि बनाउन सकेनौँ। हामीले के एउटा चाहिँ घरेलु ढङ्गले गऱ्यौँ होइन। अब त्यो पनि
तपाईँ अलिक खरै मान्छे होइन, प्रश्न पनि खरै गर्न पनि मजै आउँछ।
ल ल गर्नुहोस् त
अलिअलि चाहिँ डाक्टर महेशराज पन्तको अहङ्कारले पनि त्यसलाई त्यो दायरा फराकिलो हुन दिएन भन्छन्।
हो। अब यसको बारेमा एकचोटि हाम्रै संशोधन मण्डलकै नयनाथ पौडेल भन्ने अहिले पनि त्यो चाहिँ जीवित हुनुहुन्छ र उहाँले त उहाँ फेरि त्यो चाहिँ कस्तो कायर हुनुहुन्छ भने
कायर। ए
अब आफ्नो गाउँमा छाप्नुहुन्न, अरू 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 लाइनका चाहिँ र चाहिँ छोराहरूको नाउँमा मेरो एगेन्स्टमा अखबारबाजी गर्नुहुन्छ है। एकचोटि के हो भने यो कान्तिपुरमा चाहिँ मेरो एउटा इन्टरभ्यू जस्तो आएको थियो। त्यो आएको चाहिँ भोलिपल्टै एउटा सम्पादकलाई पत्र आयो। पत्रमा के आयो भने त्यो चाहिँ महेशराज पन्तले संशोधन मण्डललाई एकलौटी पारे। अनि पछि मैले त्यो चाहिँ लेखौँ कि जसलाई के लेख्ने, यी के आफूले हुर्काएका यी त ऐजेहरू हुन् होइन। त्यो मैले चाहिँ लेखिनँ, तर मैले जसले मसँग प्रश्न गरे उनीहरूलाई मैले के भने भने हेर्नुहोस्, यो अब संशोधन मण्डल भनेको के, जुन बेला संशोधन मण्डल भनेर रजिस्टर्ड भयो त्यो बेला चाहिँ 9 जना मान्छे मात्रै बाँकी थिए। यसमा चाहिँ उनी पनि थिए, उनका चाहिँ बाबु पनि थिए भोलानाथ पौडेल होइन। तर चाहिँ जम्मैले छोडेर गए। अब मैले त आफ्नो खल्तीको पैसा हालेर कमसेकम चाहिँ संशोधन मण्डलको ब्यानरमा अलिअलि काम त गरिरहेको छु होइन। अर्को मान्छे आउँछ भने उसलाई म ह्यान्डओभर गरिदिन्छु नि त होइन। मेरो पनि त उमेर भइसक्यो, हुन त ऊ पनि मभन्दा एक वर्ष मात्रै कान्छो हो है,
तपाईँ 75, उहाँ 74।
2 सालको हो होइन।
तपाईँ बल्ल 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 खुल्नु भएको छ। अब यो यति महत्त्वपूर्ण समय कहिले पाइन्छ पाइँदैन, यो अलिअलि सन्दर्भ त पनि आएकै छ। त्यो ज्ञानको हाम्रो परम्परा र पश्चिमा शिक्षाको प्रणालीमा तात्विक अन्तर के? अहिले त हामी सबै त्यसैलाई आधिकारिक मान्नु परेको छ।
ल अब हाम्रो चाहिँ के छ भने आधारभूत ग्रन्थ चाहिँ त्यो कण्ठस्थ गर्ने मूल ग्रन्थ। अब यो
भावसहित कि यसै भावसहित कण्ठस्थ गर्ने कि?
हो होइन भावसहित। अब त्यसको म एउटा एक्जाम्पल तपाईँलाई दिन्छु। अब तपाईँले पनि त्यो स्कुलमा चाहिँ रेखागणित पढ्नुभयो, कसको रेखागणित? युक्लिडको होइन। उनी चाहिँ के हुन् भने चाहिँ ग्रिक म्याथमेटिसियन हुन्। उनले त्यो ग्रिक भाषामा चाहिँ लेखे। उनको त्यो चाहिँ ग्रिक भाषाको रेखागणित अहिले संसारमा कहीँ पनि छैन।
त्यसको अनुवाद चाहिँ अरबी भाषामा भयो। हो, त्यो अरबी भाषाबाट अहिलेका आधुनिक भाषाहरूमा भयो। यसको त्यो मतलब के? पाश्चात्य पद्धतिमा मूल ग्रन्थलाई त्यो मूल ग्रन्थलाई कण्ठस्थ गर्ने पद्धति छैन, भाव मात्रै ग्रहण गर्ने। अब हाम्रो यो भारतवर्षमा चाहिँ रेखागणित जस्तै शुल्बसूत्र भन्ने र ग्रन्थ पाइन्छ र ती ग्रन्थ अहिलेसम्म पनि इन्ट्याक्ट छन्। लेख्ने मान्छेले त्यो चाहिँ जसरी त्यो लेखेर गयो त्यसमा एक शब्द पनि फरक परेको छैन।
तलमाथि छैन।
हो, हाम्रो पद्धति अहिले हामी के भन्छौँ भने केमा संस्कृत विद्या भने घोकन्ते विद्या हो भन्छन्। हो, घोकन्ते विद्या हो, तर आधारभूत ग्रन्थ, जिन्दगीभर काम लाग्ने ग्रन्थ चाहिँ र चाहिँ कण्ठस्थ गर्ने हो। अनि पछि यसमा भएका त्यो चाहिँ टीकाहरूको अध्ययन गर्ने होइन, त्यो थियो। अब भनौँ न, हामीले के भनेको छ भने यो ब्राह्मणहरूले आइमाईहरूलाई पनि पढाएनन्, तल्लो जातलाई पनि पढाएनन् भन्ने आरोप छ। हो, यसको अर्थ के हो भने उनीहरूलाई हायर एजुकेसनमा बार लगाएको। यसैको लागि अब त्यो रामायण, महाभारत, पुराणहरूको रचना र कण्ठ गर्नको लागि बनाएको होइन, यो मास एजुकेसनको लागि हो। रामायण, महाभारत हायर एजुकेसनको होइन। अहिले त यो फेसन आएको छ नि, यो महाभारतको बारेमा चाहिँ लेख्ने अखबारहरू हरेक हप्ता चाहिँ रङ्गिया छन् है। यो त एउटा के भने हाम्रो यो भारतीय संस्कृतिको चाहिँ आदर्शलाई चाहिँ फैलाउनलाई र यो रचिएका ग्रन्थ हुन्। अब कति ग्रन्थ चाहिँ र त्यही कण्ठ गर्नुपर्ने हुन्छ, कति ग्रन्थ हेर्नुपर्ने हुन्छ, कति ग्रन्थ हेर्न लायकका पनि छैन। त्यो के अरे यो चाहिँ फ्रान्सिस बेकनले पनि भनेका छन् यस विषयमा, कति किताब त त्यो चाहिँ डाइजेस्टै गर्नुपर्छ भने होइन।
पचाउनको लागि some books are for digest, some are for chew, some are for swallow and some are for.
त्यही त। अब हाम्रो संशोधन मण्डलले चाहिँ त्यो चाहिँ दुईटालाई कम्बाइन गर्न खोज्यो। हाम्रो आधारभूत ग्रन्थ चाहिँ र कण्ठस्थ गर्ने र चाहिँ पाश्चात्य ढङ्गको आलोचनात्मक पद्धतिले इतिहासको व्याख्या गर्ने। अब हामीले गरेको काम चाहिँ खास चाहिँ त्यही नै हो जस्तो मलाई लाग्छ।
संस्कृतको र अङ्ग्रेजी पाश्चात्य सन्दर्भ आइ नै हाल्यो। त्यो बहुचर्चित रूपमा तपाईँको उद्धरण अथवा भनाइ छ क्या, त्यो कमल प्रकाश मल्लसँग जोडिएको सन्दर्भ नि, यो कुन चाहिँ अब्बल कुन चाहिँ निम्छरो भन्ने एकअर्काले अर्कालाई देखि नसक्ने, संस्कृतकाले यो पाश्चात्य हिजो अस्ति आएको भन्ने अङ्ग्रेजीलाई, अङ्ग्रेजीले संस्कृतलाई तपाईँले भने जस्तो यो गोकन्ते भन्ने, तपाईँ त दुइटैको सिद्धहस्त व्यक्ति, के रहेछ यो फरक?
हो, होइन, यो त के हो भने अब हाम्रो यो चाहिँ संस्कृतका चाहिँ र चाहिँ विद्वानहरू उनीहरूमा चाहिँ आलोचनात्मक त्यो चाहिँ दृष्टि छैन। उनलाई अब उनीहरू के भन्छन् भने वेद भनेको अपौरुषेय हो होइन, तर सातौँ शताब्दीका जयन्त भट्टले नै वेद चाहिँ पौरुषेय भनेका छन्। न्याय मञ्जरी पल्टाउनुहोस्, किनभने त्यो संस्कृतको चाहिँ फेरि संस्कृतमा एउटा छ, हेर्नुहोस्, जो मान्छेलाई हामीका अहिलेको अपवाद छन्, खानलाई गाँस छैन, लाउनलाई चाहिँ र त्यहाँ वस्त्र छैन, र चाहिँ बस्नलाई चाहिँ घर छैन। अब यता संस्कृत पढ्न गयो भने त सित्तै पाइन्छ। यस्ता मान्छे हीन भावनाले ग्रस्त राजनीतिक चेतनाले चाहिँ शून्य, यस्ता मान्छेले अहिले संसद खट्छन्। हेर्नुहोस् न, यसकारण चाहिँ यो चाहिँ समाजको ऐतिहासिक दृष्टिले यसरी त्यो चाहिँ विकास भएर आएको उनीहरूको मनमा खेल्दै खेल्दैन। यतापट्टि जो अङ्ग्रेजी बाजहरू छन् उनीहरूलाई भाषै आउँदैन। अब यो त खाडल छ क्या यहाँ। अब एकचोटि के हो भने कमल प्रकाश मल्लले त्यो चाहिँ नेपाल शब्दको अर्थ गर्न खोज्नुभयो। त्यो मैले सभामै भन्थेँ, तपाईँ चाहिँ नेपाल शब्दको अर्थ गर्नको लागि चाहिँ क्वालिफाइड हुनुहुन्न, किनभने तपाईँ त अङ्ग्रेजी साहित्यको एमए, तपाईँले त के भने त्यो चाहिँ सेक्सपियरको कविता र अथवा
नाटक, सेक्सपियरको नाटक, टीएस इलियटको कविता।
पद्यबद्धै भन्नु न, अनि पछि यो चाहिँ कोलरिज वर्ड्सवर्थहरूको र चाहिँ व्याख्या गर्नु पर्थ्यो। तर अहिले त्यो चाहिँ तर यो चाहिँ सेक्सपियरको बारेमा त्यो चाहिँ लेख्ने हो भने सेक्सपियरको बारेमा चाहिँ हजारौँ हजार किताब छन्, तपाईँले के लेख्ने? तपाईँ चाहिँ त्यहाँ काम नपाएर हाम्रो क्षेत्रमा आउनुभएको, यसै भन्ने मैले।
उहाँको मुखेन्जी सार्वजनिक समारोहमा। त्यही भएर त हाँकी हो त तपाईँ, त्यही भएर त हाँकी हो त।
है। अनि भनिदिउँ मैले भने जस्तै अहिले एउटा ग्याप छ के। अब अहिले भन्नु न, त्यो मैले अस्ति भर्खर नभनौँ, अगस्त 10 तारिकमा त्यो रिपब्लिकामै एउटा अङ्ग्रेजीमा हाम्रो त्यो चाहिँ पिताजीको त्यो एनिभर्सरी थियो, यसमा एकदम मैले एउटा आर्टिकल छापेँ, रिपब्लिका छ नि, त्यहाँ मैले के लेखेँ भने अहिले त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय खुलेको 60 वर्ष भयो। 60 वर्षमा चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा इपिग्राफिस्ट अभिलेख गर्न सक्ने पनि जन्माएन, एउटा आइकोनोग्राफर यो चाहिँ त्यो चाहिँ देउताको त्यो मूर्तिहरू हेरेर यसको हातमा यो लिएको छ, यसको आधारमा यो लिएको हो, यसरी त्यो चाहिँ व्याख्या गर्न जन्माएन भन्ने। उनीहरूमा त्यो चाहिँ दम थियो भने त उनीहरू त अदालतमा जानु पर्थ्यो नि त, होइन?
पर्थ्यो नि।
अहिलेसम्म त्यो चाहिँ 60 वर्षमा कमसेकम र त्यहाँ 600-700 एमए भयो होलान्, होइन?
बढी भयो नि, बढी भयो, बढी भयौँ भन्नु पऱ्यो, हामी पनि त्यसैको उत्पादन हो।
होइन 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 होइन, हिस्ट्रीमा
इतिहासकै इतिहासकै
है। अब हेर्नुहोस्, अब एउटा त्यो चाहिँ रेडिमेड किताब च्यापे उनीहरूलाई तपाईँले एउटा के भने जङ्गबहादुरको पालाको चाहिँ डकुमेन्ट त्यो मात्रै ल्याएर राख्नुहोस्, त्यो देवनागरी भाषा, देवनागरीमा छ, संस्कृतमा छ, ल यसको अर्थ गर्नु भन्यो भने सक्दैन। अब के त यो? अब हामीहरूले त्यो वेद, हामीहरू त आफूलाई त्यो यजुर्वेदाध्यायी भन्छौँ नि, तपाईँ पनि भन्नुहुन्छ होइन? हामीलाई यो चाहिँ व्रतबन्धमा त्यो गुरुले के गर्छ भने, त्यो मेरो पनि यस्तै भयो,
हामी चाहिँ कृष्ण यजुर्वेदीहरू होइन, शुक्ल यजुर्वेदी।
होइन होइन शुक्ल, हामी शुक्ल हो हो।
कृष्ण यजुर्वेदी त दक्षिण भारतबाट आउँछन्।
अनि पछि यहाँका त्यो चाहिँ त्यहाँको यो चाहिँ दुई अक्षर पढाउँछ अनि अन्तिमको दुई अक्षर पढाउँछ, ल आधै आधै तिमी स्नातक भयो, अँ द्विज भयो भन्छ। त्यो चाहिँ द्विज भनेको चाहिँ हो दोस्रो पटक चाहिँ जन्मेको है। अहिलेको यो चाहिँ विश्वविद्यालय शिक्षा पनि त्यही छ। अहिलेको चाहिँ विश्वविद्यालय शिक्षामा चाहिँ उनीहरूको त्यो किताबमा फर्स्ट ह्यान्ड एप्रोच त छोडिदिनुहोस्, तपाईँले अब त्यो चाहिँ नेपालको इतिहासको बारेमा अङ्ग्रेजीमा त्यो र चाहिँ लेखिएको किताब चाहिँ दिनुभयो भने पनि उनीहरू पढ्न सक्दैन।
सक्दैन।
अब के त यो फार्स होइन हो। तर के भने अब उनीहरूकै ऊ छ, यस कारणले चाहिँ अब त्यो हामी त खै अरूको त के होला चाहिँ, म चाहिँ असन्तुष्ट चाहिँ व्यक्ति भएरै माथि जान्छु,
असन्तुष्ट होइन, आक्रोशित पनि भएर
आक्रोशित पनि हो, आक्रुष्ट हुन्छ।
आकृष्ट। अघि प्रसङ्ग पनि उठ्याएको थिएँ, नेपालको 2000 वर्षको इतिहासमा नयराज पन्त कि पृथ्वीनारायण शाह भने जस्तो पृथ्वीनारायण शाह त निन्दा गरे पनि नगरे पनि हामी नेपालमा छौँ, उनकै कारणले छौँ, सन्देह भएन। राजनीतिक विचारधारा जे होस्, वर्गीय क्षेत्रीय लिङ्ग जे जे भए पनि।
हजुर हजुर, छुट्टी चाहिँ हो र यो कार्टुन अथवा चाहिँ देउन होइन, परवाह भएन।
यो अघि तपाईँले रुचि पनि देखाउनु भएको थियो, यो नेपाल एकीकरण यो अभियान, उनको दिव्य उपदेशका विषयमा त तपाईँहरूले काफी व्याख्या गर्नुभएको छ।
हो,
यसमा एकदमै संक्षिप्त, विहङ्गम तर संक्षिप्त।
हस् हस्। मेरो चाहिँ पहिलो शब्द, म चाहिँ उठानमा यसलाई म एकीकरण भन्ने शब्द प्रयोग गर्दिनँ। यो त आफ्नो यो के भने राज्यको चाहिँ विस्तार गरेको हो।
राज्य विस्तार
गर्दै जाँदा उनले उत्तर पनि हेरे होइन, दक्षिण पनि हेरे होइन, यो चाहिँ असिल हिन्दुस्ताना हो भने होइन। पछि मात्र उनलाई त्यो भावना आयो। पहिला त उनले त्यो के भने उनको उ छ नि त्यो उपदेशमा चन्द्रगिरीमा जाने बित्तिकै यसरी त्यो चाहिँ डुङ्गामा ताउ लाए भन्छन् होइन, ऊ त्यो चाहिँ 300हरूको राजा हुन पाए त हुँदो हो भन्छन् होइन।
हुन पाए त।
उसको एउटा खालि आफ्नो राज्य चाहिँ बढाउने ऊ मात्र थियो, तर त्यसको फल पछि आयो। अब त्यो हेर्नुहोस् न, उपदेशलाई र चाहिँ दिव्य उपदेश भनेर हामी भन्दैनौँ, हामी चाहिँ उपदेश मात्र भन्छौँ। अब त्यहाँको एक दुईवटा पोइन्ट हटाउने हो भने र त्यो चाहिँ विश्वविद्यालयमा मात्र होइन, हाई स्कुलमा त्यसलाई पाठ्य पुस्तक बनाएर राख्न लायकको छ।
एक दुईवटा भन्नाले के हटाउनु पर्ने?
जस्तो यो र चाहिँ बस्नेतको सन्तानलाई यताको घा दिनु, पाँडेको सन्तानलाई यता दिनु होइन, र चाहिँ पूर्व पश्चिमका बाहुनलाई चाहिँ दरबारमा नहाल्नु होइन, यस्तो छ नि त। यस्ता यस्ताले चाहिँ त्यही त।
त्यो तात्कालिक परिस्थिति जो कालजयी छैनन्।
अरू चाहिँ के भने चाहिँ ऊ छ चाहिँ सार्वजनिक सत्य छ। अब त्यसलाई त हाम्रो ठोस पाठ्य पुस्तक बनाउनु पर्ने हो।
अहिले त ल गणतन्त्र छ, पञ्चायत भए बेला चाहिँ किन नपढा त? राजाहरूकै आले मुहाली थियो त, महेन्द्र त युगद्रष्टा बनिन्थे।
अरे होइन भने अब जस्तो पञ्चायतकालमा र कान्ति ईश्वरी होइन, रत्नराज्य लक्ष्मी, अनि पछि त्यो महेन्द्र चाहिँ त्रिभुवन कई ठाउँमा चाहिँ शिक्षा संस्थाहरू खुले। त्यसमा त कति चाहिँ उनीहरूको आफ्नो खल्तीको पैसा पनि परेको छ नि होइन।
हो नि, हो नि।
त्रिभुवन विश्वविद्यालय खडा गर्दाखेरि पनि सरकारले खर्च गरे त होइन नि, राजाका आमाहरूले आफ्नो खल्तीबाट त्यहाँ हुन्। अब अहिले हेर्नुहोस्, अब त्यो चाहिँ मदन भण्डारी, जहाँ पनि मदन भण्डारी होइन, मदन भण्डारी विश्वविद्यालय, मदन भण्डारी प्रतिष्ठान, अब त्यही त हो नि। पावरमा भएको बेलामा आफ्नो मान्छेलाई उठाउने, उनलाई त उनीहरूलाई पनि त्यो चाहिँ पृथ्वीनारायण त टाढा भयो नि त होइन। कान्ति केश्वरी रत्नराज्य लक्ष्मी नै नजिक भयो नि त, भएको कारण त्यो
नत्र त त्यो विश्वविद्यालयको नाम पृथ्वी विश्वविद्यालय राखिदिया भए
हो नि त,
नाम ठुलो कुरा पनि भएन। त्यो सार क्या मैले त्यो उपदेश भनौँ अथवा दिव्य उपदेश भनौँ, त्यो अहिले पनि जहिले पनि जुनसुकै पाठ्यक्रममा पढाउन लायक हुन्थ्यो भने त त्यति बेला त्यो महेन्द्रले त त्यति बुझ्नुपर्ने होला नि त, कि उनी पनि ओभर रेटेड हुन्।
होइन, त्यही त। अब हेर्नुहोस्, अब एकचोटि के भयो अरे भने बुवा चाहिँ त्यो राजगुरु हेमराज पाण्डेका फसिरहनु भएको थियो अरे।
अनि पछि एउटा घोडचडी आएर के आएर चाहिँ एउटा चाहिँ चिट चाहिँ उसले गुरुजुलाई दियो अरे। अनि पछि उनले यसो हेरे अरे, हेरेपछि यसो ल चाहिँ बुवालाई ल हेर भनेर दिए अरे। महेन्द्रको हस्ताक्षरमा के थियो अरे भने, हे गुरुजु मैले कपाल खुवाउन पर्छ कि पर्दैन, त्यो चाहिँ इन्द्र राज्य लक्ष्मीको चाहिँ देहान्त भएको इन्द्रे है, दुनियाँका छोराले चाहिँ समातेर चाहिँ कपाल काट्नु लागेको छ, आफ्नो स्वास्नी परेको बेलामा चाहिँ अनि पछि हेमराजले भने अरे, अब त्यो त चाहिँ 7 साल भाद्रको कुरा हो नि त्यो, हेर यिनीहरूको राज्य अब अट्दैन, हेर यस्ता त छन् यिनीहरू भनेर भने भनेर उनको पनि उच्च विचार के थियो र होइन। अब त्यस्तो अलिअलि त के भन्नु होला भने चन्द्र शमशेरमा पनि त थियो नि। हामी अहिलेको अवस्थामा रहनमा चाहिँ चन्द्र शमशेरमा पनि त ठुलो then छ नि। उनीहरूको त्यस्तो सार्वदेशिक सार्वजनिक अब चन्द्र शमशेरले आफ्नो अन्तिम अवस्थामा आफ्नो त्यो चाहिँ 7वटा छोरा र त्यो रानीलाई डेढ गइसकेको एउटा चाहिँ ऊ त्यो लेखेको इच्छा पत्र छापिएको छ कि कमलमणिले छपाइदिएका छन्। अब त्यो हेर्दाखेरि तिनी त के राजनीतिक मान्छे नै होइन जस्तो लाग्छ। आफ्नो सम्पत्ति त्यो चाहिँ के गरेर चाहिँ जोगाउने, तपाईँ हाम्रो अंशभण्डार का जस्तो कि। अब त्यस्तो भएको भए त यस्तो अवस्थामा त्यो चाहिँ देशै आउँथेन नि। यस कारण चाहिँ उनले केही गरे, केही चाहिँ सोचे। अब त्यो राष्ट्रिय विभूति चाहियो। अब त्यो राष्ट्रिय विभूति हामीलाई
24 सालमा नै गरायो होइन बालकृष्ण समलाई लाएर।
हो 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 यस्तै छ,
प्रसङ्ग हामी अलिअलि राटा छोड्दै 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 जान्छौँ, हुने नै त्यस्तै हो होइन।
हो नि त,
मूल ग्रन्थ पढ्नलाई त पूर्णिमै पढ्नु पर्यो, पूर्णिमै पढ्नु पर्यो, जम्मै अङ्क।
त्यही त जम्मै अङ्क गर्नु पर्यो।
यो पूर्णिमाको चाहिँ के होला त? अब यो त पछिल्लो अङ्क त आएको छैन होइन, निकै भयो।
अहिले के हो भने 144 अङ्क चाहिँ 75 साल पौषमा आयो। यसपछि एउटा भाइले अखबारमा आर्टिकल पनि हेर्नु होला नि त,
त्यही हेरेरै सोधे हो।
र चाहिँ death of a journal that corrected history भनेर यस्तै गरेर त्यसको अनुवाद पनि आयो। छाप्नुभन्दा अगाडि म कहाँ आउनु भएको थियो, हजुरहरूलाई यो छाप्यो भने असर पर्छ कि पर्दैन बाबु, ल तपाईँले के र चाहिँ देखेको लेख्नुहोस्। भयो के भने म चाहिँ पहिला चाहिँ सर्वतोभाव र म चाहिँ पश्चिमबाट फर्केको अहिले त्यो चाहिँ 16 वर्ष भयो।
तपाईँ 59 वर्षको उमेरमा फर्किनुभयो।
म फर्केपछि मैले चाहिँ यो मात्रै काम गरेँ है। अनि पछि मलाई एउटा के लाग्यो भने त्यो अखबार हेर्दै गयो, अल्पज्ञानी अज्ञानीहरूको त्यो अशुद्ध चाहिँ र चाहिँ लेखहरू आउन थाल्यो। अनि मैले पनि अब त्यो लेख्न पर्यो भनेर मैले अखबारमा चाहिँ लेख्न थालेँ। त्यो मैले 5.5 वर्ष जति चाहिँ मैले अनइन्टरप्टेडली त्यो मैले चाहिँ राजधानीमा छापेँ 15 दिनमा। त्यसपछि म अलिकति त्यो चाहिँ चर्चित भएँ, तपाईँहरूको आँखा पनि त्यस्तै बाटो गयो है। अनि पछि मलाई त्यहाँबाट मलाई चाहिँ कतिसम्म भयो भने बाटामा हिँड्दाखेरि चाहिँ त्यो चाहिँ ड्राइभरले पनि हो हजुरसँग त म चाहिँ उसको भाँडा किन्न है बसमा, हजुर त यत्रो विद्वान भनेर एक दुईजनाले मलाई त्यो खलासीले छोडिदिए पनि छ है। अनि पछि अनि त्यो मलाई एउटा के घट्टमा घाम लाग्यो भने अब यस्तो अब एउटा पूर्णिमाको 600-700 रुपियाँ पर्छ, यतै फुटनोट यतै फुटनोट, अखबारी आर्टिकलमा त ओहो तपाईँको रेफरेन्स
600-500 रुपियाँ एउटा पूर्णिमाको पर्छ, कुनै बेला 1000 छापिन्थ्यो, 500 छापिन्थ्यो, अहिले 300 छापिन्छ, तर 50वटा छापे पनि पुग्छ भनेर तपाईँले भनेको छ,
अहिले हो हो छ हो भएकै हो। अब अनि पछि त्यो मान्छे अनि मलाई घट्टमा के घाम लाग्यो भने अब ज्ञानको यो फैलावट त भएन भनेर म अहिले चाहिँ यो चाहिँ 5 रुपियाँ अखबारहरूमै थालेँ मैले।
लेख्न थाल।
अनि पछि र त्यो अवेर हुनुमा एउटा कारण त्यो हो। अनि फेरि अब यसै चिजमा मेरो त्यो एक दुईवटा किताबहरू पनि आउने भए है। अब चाहिँ यो सालमा कमसेकम एउटा त मैले यतै छ 150 पेज जतिको एउटा आउँछ।
यो अन्तर्वार्ताको प्रयोजन भने चाहिँ मान्छेलाई अचार चखाउने मात्रै हो, मात्रै संशोधन मण्डल के हो, नयराज पन्त के हो, महेश राज पन्त के हो, दिनेश राज पन्त के हो, अथवा त्योसँग जोडिएका 42 जना के रहेछन्, किन त्यो भइरहेको शिक्षा पद्धति त्याज्य ठानेर नयराज पन्तले 1997 मा भारतमा पढेर आएर सुरु गरेको त्यो पद्धति के रहेछ, त्यो समानान्तर भनौँ अथवा त्योभन्दा बढोत्तरी नेपालको इतिहासमा कुन स्तरको हस्तक्षेप अथवा योगदान रहेछ भन्ने मान्छेलाई एउटा प्यास जागोस् भन्ने प्रयोजन मात्रै हो।
हो नि त, हो नि, हो नि, हो हो नि, त्यही त, हो नि, हो नि, हो नि, हो हो
त्यसैले मैले राटा छोड्दै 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 एकदमै जम्प गरिरहेको छु।
हो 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 नि, हो नि, हो नि, हो नि, हो नि, हो नि,
अलिकति म भौतिक रूपमा यो अन्तर्वार्ताकै सिलसिलामा तपाईँलाई आग्रह गर्न 1-1.5 वर्ष अगाडि नै ताचलमा पुगेको प्रसङ्ग पनि ल्याउँ।
हो नि, हो नि, हो हो।
त्यो घर हो कि पुस्तकालय हो कि महाविद्यालय हो कि विश्वविद्यालय हो कि अभिलेखालय हो कि सङ्ग्रहालय हो कि?
अब हेर्नुहोस्, त्यो के हो भने म चाहिँ नेपालमा राम्रो त्यो चाहिँ लाइब्रेरी भएको भए म चाहिँ यति त्यो म किताब जम्मा गर्थिनँ। अब अहिले भैँचालो गएपछि त र यो किताब हेर्नै पाइँदैन, आफूका छैन भने छैन। यसकारण त्यो मैले खाइ नखाइ अब त्यो वेस्टर्न पब्लिकेसन त त्यहाँ कुनै कुनै किताब त 60,000 रुपियाँसम्म पनि खरिदेर त्यो मैले राखेको छु। किनभने हुन त म इतिहासविदको रूपले धेरै प्रसिद्ध छु होइन, तर मैले मेरो म चाहिँ 10-12 विषयमा मैले हात हालेको छु। मेरो आर्टिकलहरू पनि त्यसमा हुन्छ। अब त्यो मेरो त्यो चाहिँ डक्टरेट पनि त त्यो मेरो चाहिँ नेपालको इतिहासमा होइन, मैले भारतको त्यो चाहिँ कोष विज्ञानमा गरे हो है। यस कारणले चाहिँ मलाई चाहिँ तस्तरी किताब चाहिन्छ। अनि मैले अब त्यो मैले एकैचोटि चाहिँ जोड्या पनि होइन, अलिअलि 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 गरेर जोडेँ, अहिले असम्भार भयो। अब त्यो मेरो घर त 4.5 तलाको छ। अब त्यहाँ चाहिँ 4.5 तलाकोमा त्यो भुइँ तलामा 4वटा मैले भाडामा दिएको छु। बिचको तलामा हामी बस्छौँ, अरू तलामा त्यो मेरो अफिस र त्यो चाहिँ पुस्तक सङ्ग्रहै छ।
पुस्तकै पुस्तक।
फेरि अब बाबुबाजेदेखिका किताब पनि छन्।
अझ रोचक कुरा त के भने दाजुभाइ बिचमा अंश लगाउँदाखेरि के अंश लाउने भन्दा प्रकाशित भएका जति ल भाइ तँ लैजा, अप्रकाशित भएका पाण्डुलिपि चाहिँ म राख्छु।
हो हो, होइन
ज्ञानको बाँडफाँड होइन,
होइन, यो चाहिँ अंश लगाएको त होइन कि
होइन यो सरल शब्दमा बुझ्ने बोधगम्य शब्दमा भने हो।
होइन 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 होइन, किताब चाहिँ अंश लगाएको होइन होइन। अब त्यो चाहिँ दुवै भाइको त्यहाँ चाहिँ ओनरसिप छ। किनभने लेखोट जति मैले राखेँ, छापा जति भाइले राख्यो, अनि हामीले त्यो सङ्ग्रहको नाउँ चाहिँ लक्ष्मीपति नयराज सङ्ग्रह भनेर राखेका छौँ।
माता पिताको नाम।
होइन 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 होइन, लक्ष्मीपति भनेको बुवाको आमाको त्यो चाहिँ ग्रेट ग्रान्डफादर।
ए
अब त्यहाँ भएको त्यो चाहिँ अब हामी कहाँ झन्डै त्यो अनइन्टरप्टेडली त होइन, हामी कहाँ यो चाहिँ 400 वर्षदेखिको पात्रो छ है।
अब यस्ता यस्ता अब त्यो संसारमा अर्को प्रति नभएका चाहिँ किताब पनि छन्।
जस्तो के के छन्? मान्छेलाई रुचि पनि जागोस्, तपाईँ कहाँ फेरि भिड जाओस् भन्ने प्रयोजनमा होइन कि अध्यतालाई रुचि हुनेहरूलाई
हो हो अब त्यो छन्। अब त्यो कति किताब चाहिँ त्यो चाहिँ ज्योतिष शास्त्रका अब त्यो भारतमा अर्को प्रति नभएका किताब हामीका छन्।
संसारमा भनौँ न
अनि पछि अब हामी कहाँ अब त्यो चिनाहरू छन् यस्ता होइन। अब त्यो चाहिँ गिरबाण युद्धको त्यो चाहिँ चिना छ यत्रो मोटो।
लामो
अब हामी कहाँ यो हस्तीहाटका यो र यो ग्रह हेर्ने आइभरीको यस्ता यस्ता होइन। अहिले ठाउँ भएको भएर अब त्यो चाहिँ म्यान पावर भएको भए त अब त्यो मैले त्यो फैलाएर राख्ने हो भने त्यो मलाई चाहिँ दुईवटा कोठा चाहिन्छ होइन, त्यस्तै त्यो चाहिँ दुईवटा घर त चाहिन्छ।
चाहिन्छ।
अब अहिले त त्यो मेरो त के हो भने त्यो कछुवाले जस्तो गरेर अब मलाई अफिस चलाउनु त कम गाह्रो छैन त, ल भन्नुहोस् त।
अझ तपाईँको आफ्नै घर भएर मात्रै त्यहाँ 65,000 दिएर त त्यहाँ मान्छेहरू राखेको छ त्यो अभिलेख गर्नलाई, टङ्कन गर्नलाई, अभिलेखिङ गर्नलाई।
त्यही त त्यही त त्यही त त्यही त त्यही त त्यही त हजुरले पनि त्यो देख्नुभयो होइन। अब यो पनि एउटा चाहिँ अम्मल भएर त मैले गरेँ होला नि त।
मावलापट्टिको आमा, मावलापट्टिको तपाईँको हजुरआमाको जिजु बुवाको प्रेरणा पनि तपाईँको बुवामा आयो र त्यस्तै गरी तपाईँको बुवाको तपाईँमा र अरू 42 जनामा आयो।
हो नि हो नि।
तपाईँहरूको फेरि छोराछोरी त फेरि बाहिरै छन्, त्यसमा उनीहरूलाई बाध्यता होइन। तर अब त यो विरासत टुङ्गिए जस्तो भयो नि, मुवा नै सुके जस्तो भयो।
अब त्यो त के त्यो त के हो भने त्यो मेरो त्यो चाहिँ तिनवटा बच्चामा र भाइको चाहिँ जेठो छोरोमा र यो संस्कृतको त्यो चाहिँ आधारभूत ज्ञान छ। अब त्यो मैले पनि र त्यो गराएको हो। हेर्नुहोस्, बाउको पेसा छोरोले त्यो बेला गर्छ, त्यहाँबाट हामीले त हाम्रो यो चाहिँ बाफ्रे बाफ पनि भएन। अलिकति यो चाहिँ बाफ्रे बाफ भएको त अहिले अखबारमा आउनु थालेर मात्र हो होइन। हामी त त्यो कर्नरमै थियौँ नि होइन। यहाँ त सत्यमोहनकै बाफ्रे बाफ छ होइन होइन। अब त्यस्तै उनीहरूले अब त्यो मेरो छोरो त्यो चाहिँ 3 क्लासमा पढ्थ्यो, स्कुलमा जान्थ्यो। म घरमा चाहिँ के भन्थ्यो भने, हेर बाबु तेरो हजुरबा त एकदम ठुलो मान्छे हो भन्थेँ। अँ गर्थेँ। एक दिन आएर यसले मलाई के भन्यो भने, हाम्रो पाठ्य पुस्तकमा त हजुरबाको त नामै छैन, लक्ष्मीप्रसादको छ, अनि पछि लेखनाथको छ, बालगणेशसम्मको छ भन्यो उसले होइन। उसलाई के पर्यो भने आफ्नो बाबुलाई मेरो बाबुले उठायो होइन। उनीहरूले सायद त्यो आफ्नो त्यो गौरव पनि भएन, अब यताबाट चाहिँ रह्यो त्यो चकाचक पनि भएन। अनि पछि अब उनीहरूले अब यसै भएर लागेनन् भन्नु पर्यो।
त्यो त एउटा वैयक्तिक स्वतन्त्रता पनि हो, विश्वव्यापीकरणको प्रभाव पनि हो, कहिले उता जान्छ कहिले यता आउँछ।
अब अहिलेको त्यही त,
तर अब यो सम्भवतः आफ्नै वंशाणुगत उत्तराधिकारी नभए पनि त्यो त किन के अरे
अब त्यो त आउँछन् आउँछन् होइन, पार्सियल्ली आउलान् होइन,
मोतीराम भट्ट थिएनन् भने भानुभक्त चिनिँदैन थियो,
त्यही त, उनीहरू त कोही पनि होइनन् नि त।
होइन नि। त्यसैले यो त्यो एउटा भगवान भरोसा भन्ने कि के भन्ने त्यो त्यसको आश बाहेक अरू त छैन,
त्यही त त्यही त त्यही होइन। अब हजुरले अहिले त्यो चाहिँ हजुरले यो चाहिँ डाक्नुभयो, हजुर हाम्रो चाहिँ आफन्त भएर डाकिया त होइन नि होइन, हाम्रो काममा चाहिँ के आकर्षण भएर नै हाम्रो चाहिँ डाक्नुभयो,
होइन। र यो बिक्छ अन्तर्वार्ता धेरैले हेर्छन् भनेर पनि होइन, यो एकदमै चकाचौध हुने खालको रङ्गी चङ्गी त होइन।
त्यही त, होइन होइन होइन,
यो त एउटा इतिहासको कतै मुर्झाइरहेको विषय पात्र, त्यो पनि कैयौँ पटकको आग्रहमा बल्ल बल्ल जुर्या सायद।
हो त्यही त हो नि, हो त्यही त,
न मैले सोध्ने ढङ्ग पुऱ्याएँ न तपाईँले जवाब दिने ढङ्ग पुऱ्याउनु भयो बनाए जस्तो कि त्यति खुल्न त पाइयो नि।
हो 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 हो
तर तर पनि यो एउटा अभिलेख हो, यो एउटा इतिहास हो, त्यही भएर पनि यसलाई उधिन्न खोजे।
हो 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 हो
यो आत्मलाभ जस्तो पनि भएको छ, नत्र भने संवाद गर्थेँ म, तपाईँलाई बढी बोलाउन म प्रेरित पनि गरिरहेको छु।
हो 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 हो
हामीले नेपाल भनेर के बुझ्ने, नेपालको इतिहास भनेर के बुझ्ने, के नबिर्सिने हामीले? किनभने तपाईँले कतै भन्नुभएको थियो यो भ्रम नै भ्रमको देश हो, भ्रम लेख्ने, भ्रम प्रचार गर्ने र भ्रम पत्याउने।
हो, त्यही त। हेर्नुहोस्, यो नेपाल देश इतिहासको आदिकालदेखि नै मुख्य देश होइन। तपाईँ हिन्दू धर्मशास्त्रलाई विश्वास गर्नुहुन्छ भने र सच्चा ब्राह्मणहरू त्यो चाहिँ बङ्गाल, उडिसा, नेपाल जस्तो ठाउँमा र चाहिँ नबस्नु भनेको छ। किनभने यो रिफ ऱ्याफहरू, अन्त्यजहरू, जङ्गलीहरू, यो आर्यावर्तको यो कोर, यो चाहिँ कोर भूमि होइन यो। अब इतिहासकै अब हामी कहाँ 5औं शताब्दीदेखिको अभिलेखका सामग्री पाइन्छन्। यसको कन्टेम्पोररी भारतमा र यो गुप्त वंश छ। गुप्त वंशमा
नालन्दा विश्वविद्यालय चलाएको थियो नि उनीहरूले।
सुनको पनि असर्फी पनि छ, चाँदीको मुद्रा पनि छ, हामीका चाहिँ तामाको मात्र छ। हामी के भने त्यो चाहिँ रिसोर्सलेस, खानी पनि छैन होइन, खालि आत्मबलले बाँचेको यो देश। पछि चाहिँ त्यो चाहिँ चिन र भारतको चाहिँ व्यापार भएपछि चाहिँ त्यो पनि काठमाडौँ खाल्टाकाहरूले चाहिँ व्यापार गरेर त्यो कमिसन खाएर बाँचेको देश यो। चिनको सामान भारत पठा, भारतको सामान चिन पठा है। यसकारण यहाँ उच्च बौद्धिकता यहाँ थोरै मात्र आयो। 7औं शताब्दीमा चिनबाट यात्रा गर्न आउने युवान च्वाङले भनेका छन् नेपालीहरू अपठित हुन्छन्। उसले स्पष्ट रूपले चाहिँ लेखेर गएको छ र त्यो अहिलेसम्म छ। अहिले नेपालको संसारमा ल्याएर उभ्याउन हुने उसको पदलाई चाहिँ माइनस गरेर उसको ज्ञानको आधारमा उभ्याउन हुने कतिजना छन्
कठिन।
होइन?
आत्मरति र आत्मवञ्चना बाहेक केही छैन।
यस कारणले यो हाम्रो राष्ट्रिय चरित्रै हो। किनभने बुद्धि पढ्नलाई हुनुपर्छ, शासन राम्रो हुनुपर्छ। संस्कृतमा एउटा चाहिँ शब्द छ, राजन्वान देश राजवान देश। राजा असल भएको देश छ भने त्यो राजन्वान देश, अदरवाइज राजवान देश, राजन्वान सौराज्य भन्छ पाणिनीले है। अब हामी त्यो चाहिँ लिच्छवीहरूलाई अब हामी यसो उसो लिच्छवीहरूले आएर यहाँ के गरे, भारतबाट आए, यहाँ आएर संस्कृत भाषा राखे होइन, यहाँका स्थानीयहरूलाई त्यो भाषा के हो के हो होइन। नेपालका त्यो चाहिँ कुनै राजा पनि नेपालकै भनेर त आएको छैनन् नि, र चाहिँ मल्लहरू पनि कर्नाटकबाट आयो भन्छन्, शाहहरू उताबाट के अरे चित्तौरबाट आयो भन्छन्। यो के भने चाहिँ बाहिरबाट आएका फरेनरहरूको यो चाहिँ भोग्य भूमि हो यो देश।
रैथाने त थियो होला, रैथाने त थियो होला, तर भोग्नेहरू चाहिँ बाहिरका।
त्यही त। अब हामी कहाँ अब यत्रो विधि चाहिँ र चाहिँ डाक्टर शिक्षाको यत्रो विधि कलेज छ। अब यो चाहिँ ठुला कडालाई औषधि गर्न पनि बाहिरै जानु पर्यो। पञ्चायतकालमा पनि त्यही थियो, अहिले पनि त्यही थियो।
पावर भएका र पैसा भएकाहरूलाई त यहाँ त केही पनि छैन नि त। त्यो त हामी तपाईँ हामी जस्तो कहीँ जान नसक्नेलाई हामी
नसक्ने र नचाहने, नसक्ने मात्रै नभनौँ, किनभने तपाईँ त त्यहाँ प्राध्यापक पनि हुनुहुन्थ्यो नि, त्यहाँ 65 वर्षमा मात्रै अवकाश हुनुहुन्थ्यो, 59 वर्षमै विरक्त भएर फर्केर आउनुभयो नि त, त्यो त त्यहाँ अवसर नपाएर हो र होइन? यो एउटा श्रृङ्खलामा त टुङ्गिँदैन त्यसैले यसलाई यो बसाइलाई नै यो पुनर्ताजगी भइरहेकै विषयमा यसका अरू पोथ्राहरूलाई उप्काउँ, अगाडि बढौँ।
हो नि, हो नि। हुन्छ हुन्छ।
It's an AP1 presentation.